सुशील श्रेष्ठको चलचित्र आउटल दफा 219 यति बेला अत्याधिक मात्रामा चर्चामा आएको छ। किन भन्दा उनले आफ्नो लुक्स नै यस्तो बवाल बनाएका छन् कि उनको त्यो लुक्सलाई साउथ इन्डियाका सुपरस्टार नायक अल्लु अर्जुनसँग कम्पेयर गर्न लागि छ। पुष्पा फिल्मको जस्तै उनको लुक्स देखिएको छ भनेर धेरैले अनुमान लगाएका छन्। त्यसैले पनि चलचित्र आउटल यति बेला अत्याधिक मात्रामा चर्चामा आएको छ। चलचित्रको टिजर कहिले सार्वजनिक होला त भनेर धेरैजनाले यसमा चासो देखाएका छन्।
र यदि तपाईहरु पनि सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र आउटलको प्रतीक्षामा हुनुहुन्थ्यो, टिजर कहिले आउला त भनेर प्रतीक्षा गरेर बसिरहनु भएको थियो भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ र प्रतीक्षाको घडी पनि सकिएको छ। चलचित्रको टिजर आज सार्वजनिक हुने भएको छ।
आज सोमबारको दिनमा OSR digital मार्फत 4:44 PM मा चाहिँ चलचित्र आउटल दफा 219 को टिजर सार्वजनिक हुँदैछ। होस्टेल रिटर्न्समा बबाल धमाका मचाएपछि सुशील श्रेष्ठ एक प्रकारले हराएका नै थिए। उनको चलचित्र रिलिज भए पनि हलमा आएको नआएको अत्तो पत्तो नै हुने थिएन। तर चलचित्र आउटलको जुन दिनदेखि फर्स्ट लुक पोस्टर सार्वजनिक गरियो नि त्यो दिनदेखि नै चलचित्र अत्याधिक मात्रामा चर्चामा रहेको छ। हुन त एक वर्ष अगाडि यसको टिजर सार्वजनिक गरिएको थियो, त्यति बेलादेखि नै यो फिल्म हेर्नका लागि नेपाली दर्शकहरू आत्तिएका थिए। किन भन्दा यो एउटा एक्सन फिल्म रहेको छ। मैले अघि नै पनि भनिसके, यो फिल्ममा उनको लुक्स भनेको अल्लु अर्जुनसँग मिलेको छ, यानि अल्लु अर्जुनले जुन पुष्पा फिल्ममा लुक्स देखाएका छन् त्यस्तै खालको लुक्स सुशील श्रेष्ठको देखिएको छ। त्यसैले पनि यो फिल्म चान्चुन छैन है भनेर अनुमान लगाउन सकिन्छ। र असोजको 3 गते यो फिल्मले नेपाली चलचित्र क्षेत्र नै हल्लाएर राख्ने अनुमान पनि लगाउन सकिन्छ।
विक्की महर्जनको लेखन तथा निर्देशन रहेको फिल्ममा नायक सुशील श्रेष्ठ लगायत नरेश पौडेल, शिक्षा सङ्ग्रौला, सुमन भण्डारी, होम गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
विनोद कडायल र संसा खड्का कार्यकारी निर्माता रहेको फिल्ममा विकास चौधरी सहनिर्माताको रूपमा रहेका छन्। नवीन गुरुङ DOP रहेको यो फिल्ममा साहिल खानको सम्पादन रहेको छ।
र असोजको 3 गते यानि दशैंको अवसर पारेर यो फिल्म रिलिज हुने भएपछि अब नेपाली चलचित्र क्षेत्रमा एउटा हंगामा हुने सम्भावना देखिएको छ। र चलचित्र आउटल मार्फत नै सुशील श्रेष्ठको बबाल कमब्याक हुने पनि सबैले अनुमान लगाएका छन्। हुन त असोजको 3 गते सुशील श्रेष्ठको आउटल दफा 219 फिल्म मात्रै नभएर अरू दुईवटा फिल्म पनि रिलिज हुने भएका छन्। एकै दिनमा तीनवटा चलचित्रहरू रिलिज हुँदैछन्। आउटल, खुसमा, त्यसै गरी रस्सो दीर्घ, यी तीनवटा चलचित्रमा बक्स अफिसमा कसले बढी धमाका मचाउला त्यो चाहिँ हेर्न बाँकी नै छ। तर सुशील श्रेष्ठको क्रेज पनि चान्चुन छैन है। यो फिल्मले नेपाली चलचित्र क्षेत्र हल्लाएर राख्ने सम्भावना देखिएको छ। यदि तपाईँहरू पनि सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र आउटलको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। किन भन्दा यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।